सहकारी ठगीमा कंग्रेस उपसभापति गुरुङसँग सोधपुछ समेत भएन। कृत्यसहित मानव तस्करीमा मुछिएका कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई पक्राउ गरी काठमाडौँ ल्याइयो। भारतको असन्तुष्टिपछि दुग्ध पदार्थको आयात खुलाउन उद्योग मन्त्रालयको लबिङ, आयात नखोल्ने कृषि मन्त्रालयको अडान। ललितपुरको पाटन दरबार क्षेत्र डबलीमा 383 वर्ष पुरानो कार्तिक नाचको प्रदर्शन जारी। ऐतिहासिक नाचका लागि कलाकारको व्यवस्थापन र रकम जुटाउन भन्ने समस्या। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पद्वारा रुसका राष्ट्रपतिलाई युक्रेन युद्ध थप अघि नबढाउन सुझाव। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र आर्सनल बीच बराबरी, म्यान्चेस्टर युनाइटेडद्वारा लेस्टर सिटी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रम रमेश। समाचार अब विस्तारमा।
संगठित गिरोहको योजनामा मानव तस्करीको उद्यम गरेको आरोपमा कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारी पक्राउ परेका छन्। विराटनगरको बरगाछी स्थित निवासबाट हिजो दिउँसो पक्राउ गरेर प्रहरीले उनलाई अनुसन्धानका लागि काठमाडौँमा ल्याएको छ। जापानमा लुकाउने योजनाका साथ पैसा संकलन गरेको गिरोहको योजनामा तत्कालीन मन्त्री अधिकारी तीन युवालाई लिएर टोकियो पुगेका थिए। जापानको अध्यागमनले प्रवेश नै नदिई फर्काएपछि चारैजना कार्तिक 17मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका थिए। मन्त्रीलाई कागज गरेर छाडिए पनि विमानस्थल अध्यागमनले अधिकारीका साथमा रहेका रसुवाका कञ्चन देवकोटा तथा खोटाङका दावा शेर्पा र जनक राईलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको थियो। उनीहरूको बयानका आधारमा नुवाकोट विदुरका जुगल रिजाल, दोलखा जिरीका वीरबहादुर सुनुवार र धादिङ त्रिपुरा सुन्दरीका महेश पाण्डे पक्राउ परेका थिए। गिरोहसँग मिलेमतो खुलिसक्दा पनि निवर्तमान मन्त्री अधिकारीलाई भने अनुसन्धानको दायरामा नल्याइएको भन्दै प्रहरीको आलोचना हुँदै आएको थियो। चौतर्फी दबाव बढेपछि प्रहरीले मानव तस्करी र कृत्य सम्बन्धी कसुरको अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै अधिकारी विरुद्ध पक्राउ पर्ची लिएको थियो। त्यसपछि पक्राउ गर्न मोरङका प्रहरी परीक्षक नारायण चिमरिया नेतृत्वको टोली उनको निवास पुगेको थियो। मानव तस्करीमा अधिकारीको समेत नाम मुछिएको भन्दै उपत्यका अपराध अनुसन्धान कार्यालयले उपस्थित गराउन पत्र पठाएपछि हामीले अनुसन्धानका लागि पक्राउ गरी पठाएका छौं। कोशी प्रदेशका प्रहरीका प्रमुख चन्द्रकुबेर खाफुङले भने काठमाडौँ ल्याइएपछि अधिकारीलाई विमानस्थलबाट जिल्ला अदालत काठमाडौँ लगिएको थियो। 6 जनालाई पछिल्लो पटक अदालतबाट 4 दिनको म्याद लिएर हिरासतमा राखिएको छ। त्यो अवधि सोमबारसम्म रहेको छ। अधिकारीलाई पनि यस अघिकै थपिएको म्यादमा मिलान हुने गरी अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आर्ट्स काउन्सिल टोकियोले अक्टोबर 29 देखि नोभेम्बर 3 सम्म आयोजना गरेको कल्चर एन्ड होम कार्यक्रममा भाग लिन भन्दै अधिकारी कार्तिक 13मा टोकियो उडेका थिए। उनले विदेश भ्रमणका लागि संघ र प्रदेश सरकारबाट स्वीकृति लिएका थिएनन्। सरकारको स्वीकृति बेगर जापान नजान कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सुझाव दिँदा पनि उनले अटेर गरेको खुलेको छ। तत्कालीन मन्त्री अधिकारीलाई गिरोहको योजनामा जापान पठाउन सुरुबाटै सहजीकरण गरेका मोरङको रतुवा माइका गोपाल गौतम भने अनुसन्धान दायरामा आएका छैनन्। अनुसन्धानबाट खुलेका तथ्य र प्रमाणले निवर्तमान मन्त्री अधिकारी विरुद्ध अरू कसुर पनि आकर्षित हुन सक्ने एक प्रहरी अधिकृतले बताए। मन्त्री नै तस्करसँग मिलेर विदेश गएको प्रकरण राज्य विरुद्धको कसुर हो, अनुसन्धानको सुई त्यतातिर पनि जान सक्छ उनले भने। मानव तस्कर गिरोहको योजनामा जापान गएको सार्वजनिक भएपछि गत बुधबार अधिकारीले मन्त्री पदबाट राजीनामा दिएका थिए। एमाले पदीय मर्यादा विपरीत जापान गएको भन्दै मुद्दाको अन्तिम टुङ्गो नलागेसम्मका लागि अधिकारीलाई शनिबार पार्टी महाधिवेशन प्रतिनिधि परिषद सदस्य र संगठित सदस्यबाट निलम्बन गरिसकेको छ।
सहकारीको बचत अपचलनमा संलग्न देखिएको भन्दै संसदीय छानबिन विशेष समितिले शीघ्र अनुसन्धान गर्न निर्देशन दिए पनि कंग्रेस उपसभापति एवं सांसद धनराज गुरुङसँग सोधपुछ पनि गरिएको छैन। सहकारीको बचत दुरुपयोगमा संलग्न रहेको आरोपमा गत साउनमै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उनी विरुद्ध उजुरी परेको थियो। सत्तारूढ कंग्रेसका उपसभापति गुरुङमाथि श्रीमतीलाई अगाडि सारेर ललितपुरको मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको उजुरी छ। हिनामिना खुलेपछि श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेको आरोप पनि उनीमाथि लागेको छ। नेता गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ र अर्का आरोपित ज्योति बहादुर भण्डारीलाई पक्राउ गर्न इन्टरपोलले रेड नोटिस जारी गरिसकेको छ। मितेरी सहकारीले गरेको आन्तरिक छानबिनमा ज्योति गुरुङ र ज्योति भण्डारीको मिलेमतोमा सावा र ब्याज गरी 14 करोड रुपियाँभन्दा बढी हिनामिना भएको निष्कर्ष निकालिएको थियो। त्यसपछि सञ्चालक बोध विक्रम थापाले ज्योति गुरुङ, धनराज गुरुङ, ज्योति भण्डारी, सुजन शाक्य, हितमान थापा, प्रकाश यादव, दिनेश भण्डारी लगायत 11 जनामाथि छानबिन र कारबाहीको माग गर्दै गत साउनमा बागमती प्रदेशको सहकारी मन्त्रालयमा उजुरी दिएका थिए। त्यतिबेलै सीआईबीमा पनि उजुरी परेको थियो, तर सीआईबीले सम्बन्धित स्थानीय तह, प्रदेश सरकार वा संघ मातहतको सहकारी सरकारी संसदीय छानबिन अध्ययन प्रतिवेदनका आधारमा मात्रै अनुसन्धान गर्न सकिने भन्दै पन्छाएको थियो। उजुरीपछि प्रदेश सहकारी मन्त्रालयले भने धनराज सहित 6 जनाको नाम हटाएर सीआईबीलाई अनुसन्धानका लागि पत्राचार गरेको थियो। बागमतीमा कंग्रेसका बहादुर सिंह लामा मुख्यमन्त्री र कंग्रेसकै विमल ठकुरी सहकारी मन्त्री रहेकाले केन्द्रीय उपसभापति गुरुङलाई जोगाउन नाम हटाइएको भनी आलोचना हुँदै आएको छ।
नेपालबाट निर्यात हुने सिमेन्ट, जुत्ता जस्ता पाता, प्लाइवुड, सेनिटरी प्याड लगायत वस्तु निर्यातमा भारतले अनौपचारिक अवरोध गरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दूध तथा दुग्ध पदार्थ आयात खुलाउन लबिङ थालेको छ। निर्यात व्यापार प्रभावित भएको भन्दै उद्योग मन्त्रालयले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई आयात खोल्न आग्रह गर्दै आएको छ। कृषि मन्त्रालय भने दुग्ध पदार्थको आयात नखोल्ने अडानमा रहेको छ। दुग्ध पदार्थको आयात खोल्दा किसान र डेरी उद्योग मर्कामा पर्ने जनाउँदै कृषि तत्काल नखोल्ने पक्षमा देखिन्छ। दुग्ध पदार्थ आयातमा सरकारले रोक लगाएपछि भारतले अनौपचारिक रूपमा असन्तुष्टि जनाउँदै आएको छ। सोही अनुसार निर्यातलाई आवश्यक Bureau of Indian Standards BIS वितरण गरेको छैन। भारतले करिब 4 महिनादेखि नयाँ र नवीकरणका लागि BIS वितरण नगर्दा निर्यात प्रभावित भएको छ। त्यसलाई दृष्टिगत गर्दै उद्योग मन्त्रालयले दूध तथा दुग्ध पदार्थको आयात खोल्न कृषिलाई आग्रह गरेको हो। द्विपक्षीय व्यापार सन्धि विश्व व्यापार संगठन WTO को सदस्य भएको नाताले सबैको हित र सन्तुलन हुने गरी नेपालमा उत्पादन नहुने दुग्ध पदार्थ आयात खुला गर्न कृषिसँग छलफल भएको छ। उद्योग मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले भन्नुभयो, आयात खुला नहुँदा चोरी निकासी हुन्छ, यसले राजस्व मात्रै गुमेको छ। तसर्थ आयात खोल्ने विषयमा पुनर्विचार गर्न हामीले आग्रह गरेका छौं। विशेष गरी नेपालमा उत्पादन नहुने दुग्ध पदार्थ आयात खुला गर्न छलफल भएको अधिकारीले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भारत भ्रमणका क्रममा भारतीय उद्योग मन्त्री पीयूष गोयलले समेत यस विषयमा चासो राखेका थिए। दुग्ध विकास संस्थान DDC र डेरी उद्योगमा अर्बौं रूपियाँको धुलो दूध र बटर मौजदात रहेपछि कृषि मन्त्रालयले 2080 फागुनमा आयात स्थगन गर्ने निर्णय गरेको थियो।
शंकरदेव क्याम्पसमा मेरिट सूची मिचेर गरिएको भर्ना त्रिभुवन विश्वविद्यालयले रद्द गरेको छ। क्याम्पसले व्यवस्थापन संकाय अन्तर्गत बीबीए, बीबीए फाइनेन्स र बीआईएम विषयमा मेरिट सूची बाहिरबाट भर्ना भएका 57 विद्यार्थीले पढ्न नपाउने भएका हुन्। मेरिटमा परेका विद्यार्थीले मेरिट बाहिरका विद्यार्थी भर्ना गरेको भन्दै त्रिवी उपकुलपति कार्यालय सहित विभिन्न निकायमा उजुरी दिएका थिए। त्रिवी अनुगमन निर्देशनालयको छानबिनमा मेरिट सूची मिचेर भर्ना गरेको पाइएपछि त्रिवीले रद्द गर्न निर्देशन दिएको थियो। विश्वविद्यालयको निर्देशनपछि त्यस्ता विद्यार्थीको भर्ना रद्द गरिएको निमित्त क्याम्पस प्रमुख जोगिन्द्र गोइतले जानकारी दिनुभयो। शंकरदेव क्याम्पसमा बीबीएमा 99, बीबीए फाइनेन्समा 66 र बीआईएमा 66 जना विद्यार्थी भर्ना हुन पाउँछन्। क्याम्पस प्रशासनले सिट संख्या बराबर मात्रै पहिलो मेरिट सूची निकालेर बदमासी गरेको पाइएको छानबिन समितिले जनाएको छ। अनुगमन निर्देशनालयका निर्देशक पुष्कर रैखलाको संयोजकत्वको छानबिन समितिले बीबीएमा 18, बीबीए फाइनेन्समा 27 र बीआईएमा 12 विद्यार्थी मेरिटभन्दा बाहिरबाट भर्ना गरिएको निष्कर्ष निकालेको थियो। व्यवस्थापन संकायका डिन दिल्लीराम शर्माले भन्नुभयो, छानबिन समितिको प्रतिवेदनका आधारमा मेरिट बाहिरको भर्ना खारेज गरी पुनः मेरिट अनुसार भर्ना लिन डिन कार्यालयले सिफारिस गरेको थियो। निर्देशन अनुसार भर्ना प्रक्रिया अघि बढेको जानकारी पाएका छौँ। मेरिट बाहिरबाट भर्ना भएका विद्यार्थीले क्याम्पसलाई बुझाएको शुल्क फिर्ता हुने निमित्त प्रमुख गोइतले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
ललितपुरको पाटन दरबार क्षेत्रको डबलीमा 383 वर्ष पुरानो कार्तिक नाच चलिरहेको छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले सुरु गरेदेखि हरेक कार्तिक महिनामा चल्दै आएको यो नाचले अहिले पनि निरन्तरता पाइरहेको हो। 10 दिनसम्म सञ्चालन हुने नाचमा फरक फरक कथामा आधारित रहेर प्रस्तुति गर्ने गरिएको छ। तर कलाकारको व्यवस्था र नाच सञ्चालनका लागि रकम जुटाउन सहज नभएको नाच संरक्षणमा आबद्ध पदाधिकारीले बताएका छन्।
र जनतामा कुनै पनि प्रकारको बाधा नहोस् र शान्ति सुव्यवस्था कायम रहोस् भन्ने भावना सहित सबैलाई एउटै सूत्रमा बाँधी मनोरञ्जनको साथै धार्मिक, नैतिक, सामाजिक र राजनैतिक ज्ञान दिने उद्देश्यले नेपाल सम्बत 761 अर्थात् विक्रम सम्बत 1697 मा ललितपुरका राजा सिद्धि नरसिंह मल्लले सुरु गरेको नाच हो कार्तिक नाच। ऐतिहासिक एवं सांस्कृतिक मूल्य र मान्यता मात्र होइन, शास्त्रीय, तान्त्रिक र लोक पक्षको सम्मिश्रणले गर्दा कार्तिक नाचको महत्व निकै फराकिलो मानिन्छ। इतिहासकारहरूका अनुसार कार्तिक नाचको सर्जक, स्रष्टा एवं प्रवर्धक राजा सिद्धि नरसिंह मल्लकै शिक्षा गुरु पण्डित नाट्याचार्य हरिवंश उपाध्याय हुन्। कार्तिक नाचमा उनको शास्त्रीय पक्षमा then छ भने अर्का गुरु विश्वनाथ उपाध्यायको तन्त्रीय पक्षमा then छ। सुरुमा कार्तिक नाच 5 दिनसम्म प्रस्तुत गरिएको थियो भने नेपाल सम्बत 787 अर्थात् विक्रम सम्वत 1723मा 7 दिनसम्म सञ्चालन गरिएको पाइन्छ। पछि विक्रम सम्वत 1804मा पौराणिक आख्यान तथा लोक र नीतिगत कथामा आधारित भई 15 दिनको नाटक थप गरिएको इतिहासकारहरूले उल्लेख गरेका छन्। विभिन्न कालखण्डमा उतार चढाव झेल्दै आएको कार्तिक नाच पछिल्ला दशकहरूमा भने 10 दिनसम्म सञ्चालन गर्दै आइरहेको छ। यस वर्ष कार्तिक 21 गतेबाट सुरु भएको नाच कार्तिक 30 गतेसम्म विभिन्न विधामा रहेको प्रस्तुत भइरहेको कार्तिक नाच संरक्षण समितिले जनाएको छ। नाचलाई 10 दिनमा सीमित गराउनुको कारणबारे कार्तिक नाच संरक्षण समितिका अध्यक्ष किरण चित्रकार भन्छन्।
अब कहिले 12 दिन त कहिले 10 दिन यो चलिरहेको छ अहिले पनि तिथिमितिको गडबडले। तर हामीले यसलाई अब भनौँ यो नाचको पूर्ण स्वरूप भनेको यो 10 दिन अथवा 12 दिन त होइन, 27 दिन नै हो। तर अब यो 27 दिन सञ्चालन गर्न हामी नसक्नुको कारण भनेको हामीलाई चाहिँ उपलब्ध सुविधाहरू भन्नाले चाहिँ हामीलाई आवश्यक आर्थिक सहयोगदेखि लिएर अब कलाकारदेखि लिएर होइन, हामीलाई नाच सञ्चालनको लागि जति पनि आधारभूत चिजहरू छन् त्यो सबै चाहिँ प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो अहिले 27 दिन सञ्चालन गर्न सकेको छैनौँ।
भगवान विष्णुको विभिन्न 17वटा कथामा आधारित कार्तिक नाचमा 4 दशकभन्दा लामो समयदेखि प्रस्तुत दिँदै आएका ललितपुर मंगलबजारका 59 वर्षीय उत्तम रत्न शाक्यको आफ्नै अनुभव छ। विधागत रूपमा संवाद गर्दा कठिनाई हुने गरेको बताउँदै शाक्यले भने,
अप्ठ्यारो भने चाहिँ हामीले सबै सम्पर्क गर्नुपर्ने। यहाँ जब चाहिँ रिहर्सल गर्नेमा एउटा त्यहाँ डबलीमा एउटा के हुन्छ कि भनेर मैले त्यो एकदम चाहिँ कन्सेप्ट गरेर कन्सेप्टमा राखेर चाहिँ त्यहाँ भन्नुपर्ने, त्यही कन्सेप्टमा राख्नुपर्ने। त्यसरी मलाई अप्ठ्यारो भने त्यही डायलेक्टमा चाहिँ मलाई अप्ठ्यारो छ, अरूले चाहिँ कुनै पनि अप्ठ्यारो छैन। कोही मान्छे चाहिँ नाच्दा नाच्दा पनि अङ्कल मलाई यो त्यो चाहियो, अङ्कल त्यो चाहियो भन्न आउँछ कि त्यो त्यही सम्झिन्छ मलाई त्यही अप्ठ्यारो। त्यसो नभनौँ, म चाहिँ डबलीमा गएपछि मलाई कुनै पनि नभन्नु, त्यही भन्दा पनि मलाई त्यही अप्ठ्यारो छ त्यो।
उनी जस्तै पाटनको डबलीमा नाच्दै आइरहेका 29 वर्षीय कलाकार दिपेश चित्रकार फरक अनुभव सुनाउँछन्। आफूले बालकुमारी, दैत्यको चन्द, प्रचण्ड भएर, सिजोर, विष्णुजोर, जय विजय भएर 11 वर्षदेखि नाच्दै आएको उनको भनाइ छ। चित्रकार भन्छन्,
हामीले हरेक चिज चाहिँ हामीले ध्यानपूर्वक गर्नुपर्ने हुन्छ, यस्तो जुठो सुठोले छुनु हुँदैन। मैले जस्तै बालकुमारीको चाहिँ भूमिकामा चाहिँ नाच्दाखेरि एउटा दैविक शक्ति भन्छ नि, त्यस्तो पनि एउटा शरीरमा चाहिँ फिल हुन्छ। किनभने हाम्रो एक त तान्त्रिक पक्षको नाच भयो, तान्त्रिकसँग चाहिँ फुल रिलेटेड नाच भयो हाम्रो। त्यो बालकुमारीको भूमिका नाच्दाखेरि चाहिँ पहिला आफू त्यो चाहिँ पहिरन लाउनु अगाडि कस्तो थियो र त्यो आफू पहिरन लगाइसकेर मुकुट लगाइसकेर दबैलीमा पुग्दाखेरि आफू कस्तो थियो भन्ने कुरा आफूले नै त्यसको चाहिँ भिन्नता चाहिँ बुझ्न सकिन्छ। त्यस्तै गरी अब यो नाचमा फेरि मुकुट लाएर र नलाएर गर्नुमा पनि धेरै फरक छ। मुकुट लाएर गर्दाखेरि चाहिँ हामीले चाहिँ मुकुट नलाएर गर्ने जस्तो पुरै राउन्ड केही देख्दैन, हामीले सिधै मात्र देख्ने हो।
अहिले 10 दिनसम्म कार्तिक नाच प्रदर्शन गर्न 8 वर्षदेखि 70 वर्ष उमेरका झन्डै 60 जना कलाकार आवश्यक पर्छ। त्यसबाहेक वाद्यवादक 12 जना, गायक 10, झ्याली बजाउने 10 जना, चिरागी बाल्ने 8 जना र सहयोगी गर्ने गरी 120 जनाको टिम संलग्न हुनुपर्दछ। जानकारहरूका अनुसार कार्तिक नाचको तयारीका लागि प्रशिक्षण दिन कम्तीमा 3 महिना लाग्छ। कार्तिक नाचलाई निरन्तरता दिन नयाँ पुस्तामा आकर्षण अझै रहे पनि भाषाको समस्या हुने गरेका छन्। नेवारी भाषामा पक्कड भएको कलाकारको अभाव भएको समितिका अध्यक्ष चित्रकारले बताए।
अब अरू अरू नाचमा चाहिँ धेरै डायलग बोलिराख्नु पर्दैन, त्यो कारणले गर्दाखेरि जुन अब यो बाठो नाटकको लागि चाहिने कलाकारहरू छान्नलाई एकदमै गाह्रो भाषागत चाहिँ समस्या त्यो चाहिँ छ। अहिलेको यङ्स्टरहरू छन् उनीहरूलाई अहिलेको सबभन्दा ठुलो समस्या भनेको भाषा, नेवार भाषा बोल्नै आउँदैन अहिले, एकदमै गाह्रो मान्छन् नेवार भाषा बोल्न चाहिँ।
अब हाम्रो यो नाचमा जति पनि भाषाहरू छन् अहिले हाम्रो नेवारीमै छ। त्यो कारणले गर्दाखेरि अब हामीलाई चाहिँ कलाकार त छन्, तर त्यसमध्ये पनि नेवार भाषा जान्नेहरू खोज्नुपर्ने, त्यसबाट त्यो छानेर लिनुपर्ने थियो। त्यो अलिकति कठिनाइ छ यसमा चाहिँ। कहिलेकाहीँ चाहिँ कलाकारहरू धेरै भए पनि हामीलाई पोख्त कलाकार चाहिँ नपाउने समस्या चाहिँ धेरै भएको छ यसमा चाहिँ।
वर्षमा एकपटक नाच देखाउन झन्डै 16 लाख रुपैयाँ खर्च हुने गरेको छ। फरक फरक विधामा 10 दिनसम्म चलाइने नाचमा ठूलो संख्यामा कलाकारको आवश्यकता, आर्थिक भार वहन गर्नुपर्ने भएकाले यसको निरन्तरताको लागि सहयोगको अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 13 दिनको म्याद दिएको छ। जिल्ला अदालतले लामिछाने सहित समान कसुरमा हिरासतमा रहेका 4 जनालाई अनुसन्धानका लागि थप 13 दिनको अनुमति दिएको हो। न्यायाधीश नवराज दाहालको इजलासले लामिछाने सहित हिरासतमा राखेर उनीहरूलाई अनुसन्धान गर्न म्याद थप गरेको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, उस्तै कसुरमा पक्राउ परेका लीला पछाई र रामबहादुर खनाललाई 13 दिन हिरासतमा राख्न म्याद थप भएको छ। लामिछानेलाई कार्तिक 2 मा रासपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की लगिएको थियो।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारले अमेरिकासँग सैन्य रणनीति साझेदारीको रूपमा चिनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउन सक्ने आरोप लगाउनु भएको छ। उहाँले एसपीपीमा सहकार्य गर्न सरकारले सैद्धान्तिक सहमति दिइसकेको विषय गम्भीर भएको बताउनुभयो। मकवानपुरको वज्रबाराहीमा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले भन्नुभयो,
अझ ठूलो चाहिँ खतरा आउने हो कि भन्ने चिन्ता मलाई भएको छ र हाम्रो पार्टीलाई भएको छ। एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइ नै सकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय छ। त्यसकारण यो सरकार कहीँ नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, आफ्नो कुर्सी बचाउनको निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन। अब सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौतै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ।
यस्तै अध्यक्ष दाहालले सरकारका क्रियाकलापले राष्ट्रिय स्वाधीनतामा प्रश्न पहिले भन्दा संवेदनशील बन्दै गएको बताउनुभयो। उहाँले सरकारका गतिविधिले राष्ट्रिय एकतामा गम्भीर खतरा भएको औल्याउनुभयो।
नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने, सुदृढ गर्ने कुरा, राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा अहिले अझ बढी चुनौतीपूर्ण बन्दै गएको छ। मैले यो कुरा व्याख्या नगरिकन भन्दा अहिले सरकार जुन धरातलमा जुन उद्देश्यको साथ बनेको छ र त्यसको पछाडि जस्ता शक्तिहरू सक्रिय देखिएका छन्, त्यो सबैले नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पनि पहिले भन्दा अझ बढी पेचिलो, अझ बढी संवेदनशील बन्दै गएको छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा प्रवाह गर्ने कर्जा 6.5 अर्बले रुपियाँले घटेको छ। गत भदौसम्म बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा प्रवाह गरेको कर्जा 6 खर्ब 5 अर्ब रुपियाँ छ। गत आर्थिक वर्षको सोही अवधिमा सो शीर्षकमा प्रवाह भएको कर्जा 3 खर्ब 14 अर्ब रुपियाँ थियो। गत आर्थिक वर्षको 2 महिनामा यो क्षेत्रमा प्रवाह हुने कर्जा करिब 7 अर्बले बढेको थियो। चालु आर्थिक वर्षको 2 महिनासम्म बैंक तथा वित्तीय संस्थाको कुल कर्जा 1.2% बढ्दा विपन्न वर्ग कर्जामा 2.1% सङ्कुचन आएको छ। अर्थतन्त्र शिथिल रहेको र लघुवित्त वित्तीय संस्थाको कर्जा प्रवाहमा सङ्कुचन आएपछि गत आर्थिक वर्षमा विपन्न वर्ग कर्जामा कमी आएको थियो। गत आर्थिक वर्षभर नै लघुवित्तको कर्जा प्रवाहित भएकाले विपन्न वर्ग कर्जा प्रभावित भएको लघुवित्त वित्तीय संस्थाले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको आगामी कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले रूसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेन युद्ध थप अघि नबढाउन सुझाव दिनुभएको छ। ट्रम्प र पुटिनबीच केही दिन अघि युक्रेन युद्धबारे वार्ता भएको समाचार संस्था रोइटर्सले जनाएको छ। ट्रम्प र पुटिनबीच युक्रेन युद्धबारे केन्द्रित रहेर कुराकानी भएको जनाइएको छ। यसैबीच अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेनले किभलाई बेवास्ता नगर्न ट्रम्पलाई आग्रह गर्ने तयारी गर्नुभएको छ। यसैबीच ट्रम्पले गत बुधबार युक्रेनका राष्ट्रपति भोलोदिमर जेलेन्स्कीसँग समेत टेलिफोन वार्ता गर्नुभएको छ। सो वार्ताका क्रममा ट्रम्पले युक्रेनलाई दिएको अमेरिकी सैन्य तथा आर्थिक सहयोगको आलोचना गर्नुभएको जनाइएको छ। साथै रूस युक्रेन युद्ध तत्काल रोक्ने उहाँले बताउनुभयो, तर युद्ध अन्त्यको प्रक्रिया भने ट्रम्पले नखुलाएको जनाइएको छ। ट्रम्प र पुटिन बीच भएको टेलिफोन वार्ताबारे भने दुवै मुलुकका कूटनीतिक नियोगले प्रतिक्रिया दिएका छैनन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले आर्सनललाई 1-1 गोलको बराबरीमा रोकेको छ। घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा गैराती भएको खेलमा पेड्रो नेटोको गोलमा चेल्सीले पाहुना टोली आर्सनललाई 1-1 को बराबरीमा रोकेको हो। यो नतिजाले आर्सनलको उपाधि जित्ने अभियानमा थप धक्का पुगेको छ। आर्सनलले खेलको 60औं मिनटमा ग्याब्रिएल मार्टिनेलीको गोलबाट अग्रता लिएको थियो। त्यसको 10 मिनटपछि नेटोले उत्कृष्ट गोल गर्दै बराबरीमा ल्याए। आर्सनल लिगका पछिल्ला 4 खेलमा जित निकाल्न असफल रहेको छ। चेल्सी भने 19 अङ्कमा तेस्रो स्थानमा उक्लेको छ। समान 19 अङ्कमै आर्सनल रहेको छ। दुवै लन्डन टिम शीर्षमा रहेको लिभरपुल भन्दा 9 अङ्कले पछाडि छन्। अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले लेस्टर सिटीलाई 3-0, न्यूक्यासल युनाइटेडले नटिङहम फरेस्टलाई 3-1 र इप्सविच टाउनले टोटनहामलाई 2-1 हरायो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।